पिपलको बोट यदि तपाईँको घरमा छ भनेदेखि कृपया पिपलको बोट आज नै तपाईँहरूले सारिहाल्नु र अन्यत्र लगेर। अब यदि पिपलको बोट भर्खरै सानो हुनुहुन्छ भने त लगेर अन्यत्र सार्न सकियो, तर यदि ठुलो भइसक्नु भएको छ भने त बडा समस्या पर्छ। फेरि पिपलका जो जरा हुन्छन् एकदमै गहिराइमा गएका हुन्छन्, सारा हुन्छन्, अब कसरी पिपललाई उखेल्ने? अनि फेरि पिपलसँग बडा सावधान पनि हुनुपर्छ। त यदि पिपलको बोट तपाईँको घरमा भर्खरै सानो हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँ अहिले नै बुद्धि लगाइहाल्नुहोस्, बुद्धिमानी बन्नुहोस्। तपाईँहरूले पिपलको बोटलाई पर जङ्गलमा लगेर रोपिदिनु होला, जल हालिदिनु होला र नमस्कार गरेर फर्किनु होला। अब पिपलको बोटलाई किन घरमा राख्नुहुन्न? यदि पिपलको बोट घरमा उम्रिनु भएको छ भने सकेसम्म पिपलको बोट घरमा राख्न दिनुहुन्न। यसको मुख्य कारण के हो म तपाईँहरूलाई बताउन जाँदैछु। कतिपय महानुभावको मनमा अब अनेक जिज्ञासा आउन सक्छ यो सुनेपछि, ओहो कस्तो प्रवचन गर्नुहुन्छ, पिपल जस्तो पवित्र वृक्ष, पिपल त पूजा गर्नुपर्ने हो, पूजा गर्नुपर्ने चिजलाई घरमा नराखेर कहाँ राख्ने भन्ने कतिपयको मनमा यो लाग्नु स्वाभाविक हो। शास्त्रमा पनि बताइएको छ पिपलको वृक्षमा अनेकौँ देवी देवताहरूले वास गर्नुहुन्छ। शास्त्र पुराणमा बताइएको छ पिपलको वृक्ष त साक्षात् भगवान वासुदेव स्वरूप हुनुहुन्छ, भगवान वासुदेव नै हुनुहुन्छ अरे पिपलको वृक्ष। कतिपय महानुभावको मनमा यो प्रश्न भयो, कस्तो प्रवचन, कस्तो प्रवचन, यस्तो भगवान वासुदेव स्वरूप पिपलको वृक्षलाई अब घरमा नराख्नु भन्ने, घरमा राख्नु चाहिँ भनेर भन्नुपर्नेमा उल्टो प्रवचन दिँदै हुनुहुन्छ क्या हो भन्ने कतिपयको मनमा यो लाग्नु स्वाभाविक हो। त म सबै कुरा बेली विस्तार बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। प्रिय महानुभाव, पिपलको वृक्षमा हाम्रो शास्त्रमा बताइए अनुसार साक्षात् भगवान वासुदेवको वास छ। विशेष गरी शनिबारको दिन त अझ लक्ष्मी नारायणको वास छ। त्यही भएर वैष्णव भक्तहरू जो भगवान हरिको चरणाश्रित हुनुहुन्छ उहाँहरूले शनिबारको दिन पिपलको बोटमा जल चढाउनाले एकदम राम्रो हुन्छ भन्ने विश्वास छ शास्त्रमा। अनि त्यसरी पिपलको वृक्षमा ब्रह्माजीको पनि वास हुन्छ, पिपलको वृक्षमा शिवजीको पनि वास हुन्छ भनिएको छ, पिपलको वृक्षमा कुबेरको पनि वास हुन्छ, पिपलको वृक्षमा सारा देवी देवताहरू आएर वास गर्नुहुन्छ। त्यसकाले सबै श्रद्धा र सबै आस्थाका व्यक्तिहरू, चाहे शैव हुन्, चाहे शाक्त हुन्, चाहे तान्त्रिकहरू हुन्, सबैको लागि पिपलको वृक्ष अत्यन्त महत्त्वपूर्ण, वैष्णवहरूको लागि पनि पिपलको वृक्ष महत्त्वपूर्ण। अब यहाँ प्रसङ्ग आयो कि यत्रा धेरै देवी देवता, यत्रा भगवत स्वरूपहरूको निवास हुने पिपल, अब पिपललाई घरमा राख्न नहुने, बडा विचित्रको हो नि त कुरा। त प्रिय महानुभाव, पिपलको बोटमा यद्यपि साक्षात् भगवानको वास हुन्छ, महादेव आदि देवी देवताको वास भए पनि पिपलको बोटमा एउटा दोष के छ भन्दा पिपलको बोटमा भूत प्रेतको पनि वास हुन्छ, पिचासको पनि वास हुन्छ। म यो सत्य कुरा बताउँदैछु, शास्त्रबाट बताउँदैछु। अब शास्त्रमा यतिसम्म बताइएको छ पिपलको वृक्षमा जो जन्मिनुभन्दा अगाडि नै मरेका जो बच्चाहरू छन् नि, हो ती बच्चाहरूको तडपिएको आत्मा पनि आएर बस्छ अरे पिपलको वृक्षमा। हाम्रो गाउँघरतिर पनि बुढापाकाले भन्ने गर्नुहुन्थ्यो कि राति भएपछि पिपलतिर नजानु, किन भन्दा पिपलमा भूतहरू आएर जम्मा भएर बस्छन् भनेर। रातको 12 बजेतिर पिपलको बोटमा कहिले बत्ती बलेको जस्तो, कहिले दियो बलेको जस्तो, अनि भुर्र हिँडिरहेको जस्तो यस्तो यस्तो देखिन्थ्यो भनेर गाउँघरतिर बुढापाकाले पनि हामीहरूलाई यस्ता कथाहरू सुनाउनुहुन्छ। तर यो केवल कथा मात्रै होइन, यथार्थ नै हुँदो रहेछ कि पिपलको बोटमा भूत प्रेत पिचास सारा देवी देवता पितृहरू स्वयं भगवान आफ्नो समयअनुसार आफ्नो तिथि मिति अनुसार आएर चाहिँ वास गर्नु हुँदो रहेछ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले बडा उपयोगी, अत्यन्त पवित्र, अत्यन्त पूजनीय भए तापनि पिपलको वृक्षलाई कहिले पनि घरमा रोप्नुहुन्न। घरमा विशेष गरी काल्ला कुल्ली हुन्छ नि पर्खालतिर, हाम्रो गाउँघरतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि घरको पर्खाल छ, पर्खालको साइडतिर पिपलको वृक्ष पलाइरहेको हुने। अनि पिपलले यदि त्यो ज्वरो हालेर चाहिँ ज्वरो चर्किएको हुन्छ नि त्यो भित्तो बडा नराम्रो हुन्छ अरे भनेर मैले विद्वानहरूको मुखबाट सुनेको छु। घरमा अशुभ हुन्छ, नराम्रो हुन्छ अरे भनेको। एउटा घटना म यहाँहरूलाई सुनाउन जाँदैछु पिपलको वृक्षसँग सम्बन्धित। म एकपटक प्रचार प्रसार गर्ने क्रममा थिएँ, कृष्ण जन्माष्टमीको समय थियो र एउटा कृष्ण मन्दिरमै, भगवान्कै मन्दिरमा म बास बसेको थिएँ। राति हुँदो 12 बजेतिर सत्सङ्ग समाप्त भयो, सबैजना आफ्नो घर जानुभयो। अब म कहाँ जाने, मेरो त घर छैन, त्यो बेला त म एक्लो थिएँ। अनि म त्यही कृष्ण मन्दिरको यतापट्टि जो पिँढी छ, पिँढीमा म चाहिँ सुतेँ एउटा यसो सुकुल ओछ्याएर। अनि त्यसपछि आएर त्यो राति चाहिँ मैले प्रत्यक्ष एउटा भूतलाई देखेँ। प्रत्यक्ष, सत्य कुरा मैले यहाँहरूलाई बताउँदैछु, हेर्नुहोस्। म यसो अर्धनिन्द्रामा थिएँ, अब सुत्नु पर्यो, चिसो लागिरहेको थियो, सुत्न त सकिरहेको थिएन, अर्धनिन्द्रामा थिएँ। तर एउटा भूत मेरो अगाडि आएर बसिरहेको रहेछ, हेर्नुहोस् है, बसिरहेको रहेछ। म कहिले सुतौँला भनेर हेरेर बसेको रहेछ। जब म अर्धनिन्द्राको बेलामा देखिँदो रहेछ, हेर्नुहोस्, यो एकदम यथार्थ कुरा मैले तपाईँहरूलाई बताउँदैछु। म अर्धनिन्द्रामा थिएँ, यसो अलिकति निदाउनु भनेर खोजेको थिएँ, त्यो भूत त सिधा मेरो जिउमा आएर चढिहाल्यो। त्यसपछि मैले केही पनि गर्न सकिनँ।
प्रत्यक्ष त्यो भूतको मैले साइज पनि देखेँ, अनुहार पनि सबै कुरा देखेँ। एकैछिनमा उसले मलाई हेरिरहेको थियो, हेर्दा हेर्दै मेरो जिउमा चढिहाल्यो। त्यसपछि त मेरो जिउले केही पनि गर्न सकेन, मानव साँचो लगाएको जस्तो भयो, चल्नै सकेन, एकदमै भित्रबाट गाह्रो भयो, सासै फेर्न नसकिएला जस्तो भयो। थिचेर चाहिँ कसैले चाहिँ मलाई एकदमै मार्नै खोजेको छ जस्तो मलाई लाग्न थाल्यो। त्यसपछि मैले चाहिँ हरे कृष्ण महामन्त्र लिएँ, हरे कृष्ण मनै मन, अब मुखले त केही पनि लिन सकिनँ, किन भन्दा अब जिउले केही पनि काम गर्दैन थियो, हलन चल भएर बसेँ म, होइन। विशेष गरी जब व्यक्तिलाई ऐठन लाग्छ, ऐठन लाग्ने भनेको यस्तै भूत प्रेतहरूले समाएका हुँदा रहेछन् यथार्थमा भन्नुपर्दाखेरि। त्यही भएर उत्तानो परेर नसुत्नु, यसो कोल्टे फर्केर सुत्नु भन्ने चलन छ। उत्तानो फर्केर सुत्दाखेरि के हुन्छ, ती खराब आत्माहरूलाई हाम्रो शरीरभित्र हाम्रो जिउमा चढ्न सजिलो हुँदो रहेछ। तर यसो कोल्टे परेर सुत्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि उनीहरूलाई गाह्रो पर्दो रहेछ। त्यही भएर त्यस बेलाबाट म कहिले पनि उत्तानो परेर सुत्दिनँ। र विशेष गरी भूतप्रेतहरू जो भगवानका भक्तहरू यस्तै साधु सन्तहरूको माझमा पनि आउने गर्छन् र किन भन्दाखेरि कोही यस्ता भूतप्रेत हुन्छन्, ओहो साधु सन्तले मलाई उद्धार गर्न सक्छन् कि भन्ने त्यस्तो विश्वास हुन्छ अरे। यो होइन कि साधु सन्त भएतिर भूतप्रेतै नआउने भन्ने पनि होइन, आउँछन्। कोही कोही भूत अलिकति बुद्धिमानी हुन्छन्, उनीहरूलाई साधु सन्तको अगाडि गएर चाहिँ मेरो उद्धार होला कि भन्ने हुन्छ अरे। हेर्नुहोस्, प्रत्यक्ष मैले देखेँ, अनुभव गरेँ कि मेरो जिउमा भूत चढ्यो, मैले केही पनि गर्न सकिनँ। र एउटा कुरा चाहिँ के भन्दाखेरि मनमा, भित्र मनमा, त्यही भएर मनले एकदम सधैँभरि भजन गर्नुपर्छ, स्मरण गर्नुपर्छ, भगवत चिन्तन। मनमा मैले हरे कृष्ण हरे कृष्ण हे राधारानी हे करुणामयी मेरो रक्षा गरिबक्स्योस्, मलाई बचाइबक्स्योस् यो सङ्कटबाट भनेर मैले मनै मन राधा कृष्ण युगल सरकारको चरण पक्रेँ। हरे कृष्ण महामन्त्र लिए राधे राधे, बस हरे कृष्ण महामन्त्रको मैले कीर्तन गरेँ मनै मन। एकैछिनपछि त्यो भूतले मलाई छोडेर गयो, मलाई केही पनि गरेन। यस्ता धेरै घटनाहरू मेरो छ, धेरै घटनाहरू, धेरैचोटि भूत प्रेतहरूसँग मेरो जम्का भेट भएको छ। भूतले मलाई छोडेर गयो अनि केही बेरपछि म निदाएँ। भोलिपल्ट बिहान म उठेँ अनि बिहान उठेर चाहिँ कहाँबाट यो भूत आयो राति मलाई तर्साउन भनेर चाहिँ अनि त्यसपछि मेरो दिमागमा यो जिज्ञासा चलिरह्यो, कहाँबाट भगवान्को मन्दिरमा भूत आउँदो हो भन्ने मलाई लाग्यो। यसो घुम्दै थिएँ मन्दिर वरपर, मैले देखेँ कि मन्दिरमा त ठुलो पिपलको बोट रहेछ ठ्याक्कै मन्दिरको आँगनमा। ल हेर्नुहोस् है, मन्दिरको आँगनमा पिपलको बोट रहेछ। यथार्थ घटना मैले यहाँलाई बताउँदैछु। त मैले पिपलको बोट देखेपछि ओहो ल भनेपछि त यही कारणले गर्दाखेरि मलाई भूतले सताएको रहेछ भनेर मैले माने। त्यस कारण प्रिय भक्तहरू, आफू बस्ने घरको आँगनमा, रछ्यानमा अथवा कहीँ कतै पर्खाल कहीँ कतै पिपलको बोट नरोप्नुहोला। आजकल गमलामा पिपलको बोट रोप्ने चलन छ, त्यो पनि नगर्नुहोला। पिपलको बोट घर वरपर लाउँदै नलाउनु। यदि पिपलको बोट ठुलो भइसक्नु भएको छ, जरा हालिसक्नु भएको छ एकदम गहिराइमा, र अब पिपलको बोटलाई निकाल्नै नमिल्ने, उखेल्नै नमिल्ने स्थितिमा हुनुहुन्छ भने त अब त्यसको उपाय के होला म त जान्दिनँ। तर यदि पिपलको बोट सानै हुनुहुन्छ भनेदेखि चाहिँ पिपलको बोटलाई अहिले नै जङ्गलमा लगेर सारिहाल्नु होला। तर पिपलको बोट मार्नुहुन्न, यसमा पनि तपाईँले एकदम ध्यान पुर्याउनु होला। पिपलको बोटलाई घात गर्नुहुन्न, किनभने पिपलको बोट त साक्षात वासुदेव स्वरूप हुनुहुन्छ भनेर बताइएको छ। पहिलो नम्बरमा भयो पिपलको बोट है। अब दोस्रो नम्बरमा घरमा, अब यो भन्दाखेरि धेरैलाई चित्त नबुझ्न सक्छ, तर पनि के गर्ने, मैले माफ माग्नुपर्छ, शास्त्रका कुरा जस्ता तस्तै बताउनु पर्ने हुन्छ, भलै कोही महानुभावलाई चित्त नबुझ्न पनि सक्छ। घरमा कुकुरलाई राख्नुहुन्न।